आज भएको नेपाल र पाकिस्तान बीचको खेलमा नेपाली क्रिकेट टिम पाकिस्तान क्रिकेट टिमसँग 9 विकेटले पराजित भएको छ। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपाली क्रिकेट टिमले 108 रन बनाउन सफल रहेको थियो भने नेपालका लागि सर्वाधिक कविता जोशीले not out रहँदै 31 रन बनाउन सफल रहेका थिइन्। नेपालबाट कविता जोशीले 31 रन बनाएर 1 विकेट लिन सफल रहिन्। यस्तै गरी नेपालकी सम्झना खड्का जसले उत्कृष्ट प्रदर्शन गर्दै युएई विरुद्ध जित दिलाउन सफल रहेकी थिइन्, उनले केवल 4 रन बनाउन सकिन्। सीता राणा मगर 21 रन बनाएर रन आउट हुन पुगिन् भने कविता 13, कप्तान इन्दु वर्मा 0, रुबिना छेत्री 8 रन बनाएर रन आउट हुन पुगिन् भने पूजा महतोले 25 रन बनाएर रन आउट हुन पुगिन्। नेपालका लागि सर्वाधिक 31 रन not out रहँदै कविता जोशीले अन्तिमसम्म पारीलाई सम्हालेकी थिइन्। यसरी पाकिस्तानले 11औं ओभरमा 1 विकेट गुमाएर 9 विकेटले नेपाललाई पराजित गर्न सफल रह्यो भने अब नेपालले आफ्नो अन्तिम खेल भारतसँग खेल्दैछ र पाकिस्तानले आफ्नो अन्तिम खेल युएई विरुद्ध खेल्दैछ, जुन निकै महत्त्वपूर्ण खेल छ भने नेपालको आशा अझै पनि यदि भारतलाई हराउन सके सेमिफाइनलसम्म तय गर्ने सम्भावना रहेको छ।